दर्शकवृन्द नमस्कार। एबिसी न्युज टेलिभिजनको यो पोखरा टकको आज अर्को नयाँ श्रृङ्खलामा म यहाँ सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो नयाँ श्रृङ्खलामा आज हामीसँग एउटा नयाँ अतिथि आइसक्नु भएको छ र हाम्रो कार्यक्रममा उहाँलाई आज यस कार्यक्रममा विशेष गरेर यो पोखरा गण्डकी प्रदेश र देशभित्रका गतिविधिहरूलाई समेटेर हामीले यो पोखरा टक निर्माण गर्दै आइरहेका छौँ। तर आज हामीले विशेष गरेर देश बाहिरको कुरा र देशभित्रको सामाजिक अभियानका बारेमा कुराकानी गर्न आज हामीसँग एउटा आफ्नो व्यस्त समयका बावजुद पनि उहाँ नेपाल आएको बेला चाहिँ उहाँसँग कुराकानी गर्न आज हामीसँग यो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ दुर्गा गुरुङ मिलन, मिलन फाउन्डेसन नेपालका संस्थापक, संरक्षक तथा पर्वत मञ्च हङकङका अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँलाई यो कार्यक्रममा म दुर्गा गुरुङ मिलनजीलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
अनि आराम हुनुहुन्छ?
एकदमै आरामै छु अहिले।
के छ अहिले, कसरी बितिरहेको छ दिन तपाईँको?
एकदम यो हङकङमा अहिले चाइनिज न्यु इयरको छुट्टी चलिरहेछ। त्यो छुट्टीको समयमा चाहिँ यो नेपालमा आएर केही सामाजिक कामहरू गरौँ भन्ने उद्देश्य साथ आएको थिएँ।
हजुर।
एकदम व्यस्त बिजी नै छु।
भनेपछि एक हिसाबले यो तपाईँ मिलन फाउन्डेसन अनि पर्वत मञ्चको, मिलन फाउन्डेसन संस्थापक अनि अहिले पर्वत मञ्चको चाहिँ अहिले अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
यो संस्थाले विशेष गरेर कुन सेक्टरमा काम गर्दै आइरहेको छ, के के काम चाहिँ अहिले गरिरहेको छ र यो स्थापना गर्नुको उद्देश्य चाहिँ के हो खासमा?
यो खास गरी मिलन फाउन्डेसन नेपाल चाहिँ यो नेपाल अधिराज्यभरिमा यो स्वास्थ्य शिक्षामा काम गर्ने भनेर खोलिएको संस्था हो। यसको चाहिँ मिलन फाउन्डेसन चाहिँ लगभग लगभग 6 वर्ष अगाडिदेखि सञ्चालनमा आएको थियो। तर विधिवत रूपमा चाहिँ 2015 सालमा चाहिँ हामीले चाहिँ कुस्माको जिल्ला कार्यालयमा चाहिँ रेजिस्ट्रेसन गरेर जिल्ला प्रशासन कार्यालयमा रेजिस्ट्रेसन गरेर र वैधानिक रूपमा चाहिँ स्वास्थ्य र शिक्षामा नेपालको विभिन्न क्षेत्रमा काम गरिरहेको छौँ।
जिल्ला प्रशासन कार्यालय। जस्तै यो अब यो मिलन फाउन्डेसन तपाईँहरूले स्थापना गरिसकेपछि अहिलेसम्मको आजको मितिसम्म तपाईँले भन्दाखेरि कहाँ कहाँ के के त्यस्तो योगदान पुर्याउनु भयो तपाईँहरूले?
हजुर, अब विशेष गरेर हामीले यो भूकम्प जाँदाखेरि लमजुङ, गोर्खा, पाल्पा, पर्वत र कास्कीमा हामीले राहतहरू वितरण गऱ्यौँ। त्यसबाहेक यो मिलन फाउन्डेसन नेपालले चाहिँ हरेक वर्ष आँखा शिविर गर्दै आइरहेको छ। लगभग अहिले यो छैटौँ वर्ष पार गरेर अब हुने चाहिँ सातौँ वर्षमा हो। र अर्को शिक्षामा चाहिँ हामीले के गरेका छौँ भने हरेक चाहिँ स्कुलहरूले चाहिँ हामीलाई चाहिँ अब भनौँ न साह्रै दयनीय स्थिति भएको जुन दुर्गम क्षेत्रमा अलिकति चाहिँ एउटा भनौँ न त्यहाँको युनिफर्मसम्म चाहिँ उपलब्ध गराउन नसक्ने स्कुलहरूलाई चाहिँ हामीले युनिफर्म वितरण गरेका छौँ। र हालसाल मात्रै यो वर्ष 3 महिना अगाडि म हङकङबाट आएँ र त्यो बेला हामीले 6वटा स्कुललाई चाहिँ युनिफर्म बाँडेका थियौँ।
छवटा स्कुललाई।
हजुर
जस्तै अब तपाईँले स्पेसलाइज रूपमा भन्दाखेरि कहाँ कहाँ चाहिँ के के गर्नुभयो त्यस्तो केही छ तपाईँले भन्न मिल्ने अलिकति महत्त्वपूर्ण
हजुर, विशेष गरेर पाल्पा जिल्लाको राम्बा गाउँपालिका सुरुमडाँडा, त्यहाँ चाहिँ एउटा स्कुल छ महेन्द्र आधारभूत विद्यालय। त्यो स्कुलमा हामीले विगत 6-7 वर्ष अगाडिदेखि एउटा मिलन पुस्तकालय स्थापना गरेर त्यहाँका चाहिँ विद्यार्थी लगायत त्यहाँका गाउँले जनता अथवा त्यहाँका चाहिँ अभिभावकहरूलाई चाहिँ एउटा उपयुक्त हुने खालका पुस्तकहरू उपलब्ध गराएका छौँ।
पुस्तकहरू?
त्यो स्कुललाई युरोगार्डदेखि लिएर 400वटा दालचिनीको बिरुवा पनि हामीले त्यहाँ योभन्दा 5 वर्ष अगाडि रोपेका छौँ। त्यसपछि त्यहाँ चाहिँ एउटा अक्षयकोष पनि राखिदिएका छौँ 1 लाख रुपियाँको पुस्तकालय सञ्चालनको लागि। र हामीले कम्प्युटरहरू पुस्तकहरू उपलब्ध गराएर र हरेक 2-2 वर्षमा चाहिँ युनिफर्म वितरण गर्छौँ।
भनेपछि जस्तै अब यहाँ गर्दाखेरि अब धेरै कुरा यो संस्था स्थापना भइसकेपछि तपाईँले एउटा पाल्पामा गर्नुभयो, त्यो लगायत अरू त्यस्तो अलिकति रिमोट एरियामा चाहिँ कहाँ कहाँ त्यस्तो गर्नुभयो?
हजुर, एउटा चाहिँ हामी यो चितवनको पर्सामा चाहिँ एउटा अन्तोदय आदिवासी अन्तोदय जनजाति अन्तोदय निमावि छ एउटा त्यहाँ स्कुल।
पर्सामा।
त्यो स्कुलमा चेपाङ बस्ती मात्रै भएको हुनाले चेपाङका विद्यार्थीहरू बढी छन् र त्यो स्कुलले चाहिँ हामीलाई के माग आयो भने यो स्कुलमा हाम्रो विद्यार्थीहरूलाई पनि तपाईँहरूले टाइकोन्डो सिकाइदिनु भयो भने कतै यो विद्यार्थीहरू अलि अनुशासितमा पनि हुने र उहाँहरूले चाहिँ केही खेलकुदमा पनि राम्रो चाहिँ हुने भएको हुनाले लो भनेर एउटा माग आयो। त्यही अनुसार हामीले दुईवटा प्रशिक्षक र त्यहाँको सम्पूर्ण युनिफर्म र लगभग 120-30 जनालाई युनिफर्म र खेलकुद सामग्रीहरू लगभग हामीले 3 वर्षसम्म कन्टिन्युस गऱ्यौँ।
त्यसपछि अहिले त्यो स्कुलले आफै सञ्चालन गरिरहेछ। त्यहाँ मिलन ताइक्वान्डो डोजङ चितवन पर्सा भनेर हामीले लेखेका छौँ।
त्यो भनेपछि त्यसै त्यहाँ पनि उ गर्नुभयो।
हजुर
भनेपछि थुप्रै ठाउँमा तपाईँले जे किसिमले भने नि सामाजिक सेवा अथवा त्यहाँ सहयोग हस्तान्तरण गर्ने कार्यक्रम गरिसक्नु भएको छ र यहाँहरूको आगामी दिनमा त्यस्तो योजनाहरू के छ अब?
हजुर हजुर। हामीले चाहिँ यो आफ्नो सहरलाई सफा राख्नुपर्छ भन्ने एउटा अभियान लगेका थियौँ।
ए
त्यो चाहिँ हामीले 3 वर्ष अगाडि कुस्मा नगरपालिकालाई हामीले चाहिँ लगभग लगभग चाहिँ 25-30वटा चाहिँ एउटा आधुनिक प्रकारको डस्टबिन वितरण गरेको थियो। त्यो अहिले पनि त्यो पुलको मुखतिर छ, त्यो मिलन फाउन्डेसन नेपालले चाहिँ सौजन्य गरेको भनेर राखिएको छ। अनि सेकेन्ड फेजमा योभन्दा 10 महिना अगाडि लगभग हामीले चाहिँ यो मोदी गाउँपालिकामा पनि हामीले त्यो डस्टबिन चाहिँ वितरण गरेका थियौँ। मोदी गाउँपालिकामा चाहिँ मैले अहिले अलि देखेको छैन कुन कुन ठाउँमा राख्नु भएको छ। हामीले त्यहाँको चाहिँ मोदी गाउँपालिका अध्यक्ष मेरो मित्र पनि हुनुहुन्छ प्रेम पौड्यालजी, उहाँलाई चाहिँ हामीले हस्तान्तरण गरेर आएका थियौँ। उहाँले सायद आवश्यक भएको ठाउँहरूमा राखिदिनु भएको होला।
जस्तो अब एउटा एक हिसाबले भन्ने भने तपाईँको जुन फाउन्डेसन छ, फाउन्डेसनले अब सामाजिक कार्य गर्दै पनि छ, आगामी दिनमा पनि अब त्यो पक्कै योजनाबद्ध ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ होला।
हजुर हजुर
अब सम्पूर्ण अब टिभी हेरेर बसेका दर्शकहरू, अब रिमोट एरियाबाट पनि हेर्नु भएको छ, सबै संसारभरिबाट टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई जानकारी गराउनु पर्दा जस्तै अब यो तपाईँको फाउन्डेसनबाट सहयोग लिन पर्यो अथवा तपाईँले चाहिँ त्यो ठाउँमा गएर वितरण गर्न पर्यो भनेपछि प्रक्रिया चाहिँ के छ?
हजुर हजुर।
त्यो कसरी तपाईँले वितरण गर्ने सिस्टम बसाल्नु भएको छ?
यस्तो हो, यो चाहिँ एउटा सामाजिक संस्था भएको हुनाले यसको कुनै पनि दायरा छैन, यो कुनै पनि यो क्षेत्र छैन।
छैन। जस्तै अघि भन्नुभयो नि चितवनमा माग आयो, माग आएपछि हामीले वितरण गर्नुभयो होइन, त्यस्तो कसरी तपाईँलाई सम्पर्क गर्ने चाहिँ बाटो चाहिँ के हो, प्रक्रिया के हो?
माग आएपछि हामी त्यहाँ गयौँ। जस्तो हाम्रो मिलन फाउन्डेसन नेपालको चाहिँ अफिस चाहिँ हामीले कुसुमामा राखेका छौँ।
ए कुसमामा
त्यहाँ चाहिँ अहिले कुसुमाका साथीहरू हुनुहुन्छ अनि उहाँहरूसँग चाहिँ मिलन फाउन्डेसन लगभग कुसुमामा त धेरैले चिनिसकेका छ। अनि उहाँहरूले चाहिँ त्यहाँ आएर उहाँहरूको माग के छ त्यो राख्नुभयो भने उचित हामीलाई लाग्यो भने ठिक छ हामीले त्यहाँ दिउँ भन्ने लाग्यो भने हामीले त्यो गर्छौँ।
भनेपछि त्यो त्यसरी चाहिँ तपाईँले गरेको हुन्छ।
हजुर, त्यसरी गरेका छौँ
अर्को कुरा जस्तै अब संस्था जन्मिनु भन्दा पनि संस्था चाहिँ युगौँ युगसम्म चाहिँ रहिराख्न चाहिँ ठुलो कुरो मानिन्छ होइन, पक्कै पनि त्यो यहाँहरूले त्यही सोचेर नै यो संस्थालाई स्थापना गर्नुभयो होला।
एकदमै। हजुर
अब यसलाई मैले त्यो भने युग युगसम्म सधैँभरि रहिराख्नको निम्ति चाहिँ त्यसका लागि चाहिँ आर्थिकको पाटो चाहिँ महत्त्वपूर्ण आउँछ होइन।
हजुर, एकदमै एकदमै।
जस्तै अब त्यो कुरालाई यहाँले कसरी समायोजन गरिराख्नु भएको छ?
अब यो कुरा मैले योभन्दा 3 वर्ष अगाडि सोचिसकेको थिएँ, किनभने अहिले म चाहिँ हङकङमा विगत 22 वर्षदेखि त्यहाँ रोजगारीमा छु। रोजगारीको सिलसिलामा आएको केही रकम कटाएर मैले सामाजिक अभियानमा चाहिँ मिलन फाउन्डेसन मार्फत चाहिँ समाजमा चाहिँ कार्यक्रमहरू लैरहेका छौँ। यो त भोलि म अशक्त भएको अवस्थामा चाहिँ फाउन्डेसन चलाउन गाह्रो हुन्छ भन्ने मैले 3 वर्ष अगाडिदेखि सोचेर एउटा मिलन ट्रस्ट 2074 भनेर 74 सालमा चाहिँ हामीले चाहिँ विधिवत रूपमा चाहिँ त्यो संस्थालाई निकालेर अहिले हामीले 10 लाखको अक्षय कोष राखेका छौँ।
ए
यो मिलन ट्रस्टको जति पनि ब्याज छ त्यो फाउन्डेसनबाट चाहिँ यसलाई चाहिँ सहयोगमा लैजाने भनेर यो हामीले 5 वर्षमा 50 लाख पुर्याउने हाम्रो उद्देश्य छ। र यो ट्रस्टमा राखिएको जति पनि पैसा छ त्यो चाहिँ हाम्रै परिवारको मात्रै रहनेछ, किनभने हामीले कतै पनि डोनेसन चाहिँ उठाएर ट्रस्टमा राखेको होइन। यो अर्थमा चाहिँ हामीले चाहिँ तपाईँले जुन प्रश्न उठाउनुभयो एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो कि चाहिँ फाउन्डेसन भोलि गएर कसरी चलाउने।
ए जस्तै हामीले बेला बेला सुन्ने गर्छौँ, जस्तै अब यो माघ भूकम्प गयो, बाढी पहिरो आउँछ बेला बेलामा होइन, तर के के बजारमा मिडियामा पनि सुन्न पाइन्छ त विभिन्न व्यक्तिहरूसँग अथवा पर्सनल रूपमा चाहिँ पैसा उठायो सामाजिक कार्यको नाममा, तर त्यो आधी पैसा खर्च गरे आधी पैसा आफ्नो खोल्टीमा हाल्ने खालको कुरा नै सुन्न पाइन्छ होइन।
हजुर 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 एकदमै हजुर हजुर
भनेपछि तपाईँले आफ्नो फ्यामिलीभित्रबाट मात्रै त्यो 10 लाखको अक्षयकोष स्थापना गरेर सामाजिक कार्यमा चाहिँ अग्रसर भएर अगाडि बढिराख्नु भएको छ।
एकदमै। यो यस्तो हो, तपाईँले एकदम मैले मनमा लागेको जुन भन्न खोजेको कुराहरू तपाईँले चाहिँ प्रश्न उठाइदिनु भयो। यो सामाजिक कार्य गर्दाखेरि हरेक कुराको चुनौती हुन्छ होइन। हरेक सामाजिक काम गर्ने आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो चाहिँ एउटा उद्देश्यले गरिराखेको हुन्छ।
हो,
एउटा मेरो अथवा म रहेको संस्थाले गरेको काम चाहिँ कस्तो भने हामीले चाहिँ के सोच्यौँ भने होइन, अर्काबाट उठाएर ल्याउनुभन्दा हामीसँग जति बचेको छ त्यही पैसाले सामाजिक गरौँ भनेर हाम्रो एउटा फ्यामिली मेम्बरको चाहिँ सल्लाह भएपछि हामीले बल्ल संस्था राखेका हौँ।
सल्लाह हो। आफ्नै परिवारमा, आफ्नै घरको, आफ्नै दायरामा।
परिवारबाट आफ्नै दायराभित्र आफ्नै फ्यामिलीले मात्रै, छोरा श्रीमती र म र मेरो छोरी, हामी यतिजनाले नै चाहिँ हाम्रो यसको चाहिँ आय स्रोत त्यति नै हो। र योलाई तपाईँले भने जस्तो निरन्तर दिनलाई गाह्रो छ, किन सधैँ रोजगारी हुँदैन हामीसँग।
गाह्रो हो।
त्यो भएर यसलाई चाहिँ निरन्तर दिनको लागि के गर्ने त भन्दाखेरि एउटा मिलन ट्रस्ट 2074 राखेर त्यसलाई एउटा चाहिँ अक्षय कोषको एउटा मापदण्डमा लगेर चाहिँ हामीले गरौँ भनेपछि हामीले अस्ति 10 लाख उठाएर त्यसको अक्षयकोष राख्यौँ। अब यो साल हामीले चाहिँ छोरा म मेरो मिसेसले सल्लाह गरेर, मेरो मिसेस चाहिँ मिलन फाउन्डेसन नेपालको अध्यक्ष पनि हो होइन, अनि ऊ र म सल्लाह गरेर चाहिँ हामीले फेरि पनि 5-10 लाख फेरि राख्दैछौँ। अब त्यसो गरेर हामीले 5 वर्षभित्र 50 पुऱ्यायौँ भने फाउन्डेसनले, किनभने फाउन्डेसनमा त विभिन्न जात जाति र धर्मको व्यक्तिहरू हुनुहुन्छ, त्यो एउटा सामाजिक काम गर्ने हिसाबले हामीले कोर्डिनेसन लिएर गएको। भोलि उहाँहरू बाहेक अरू मान्छे पनि आउन सक्ला, उहाँहरूको हाम्रो कार्यकाल सिद्धिसकेपछि भोलि फाउन्डेसनमा रहेको 50 लाख हिनामिना होला भनेर चाहिँ हामीले के गर्ने, एउटा ट्रस्टको रूपमा चाहिँ राखेर अगाडि बढाउन खोजिरहेको
भोलि त एउटा समितिले ट्रस्ट चलाएर नभए समितिले सकेन सरकारकै मातहत पनि आउन सक्छ, राज्यकै मातहतमा आउन सक्छ।
छौँ। आउन सक्छ, ए त्यो भएर चाहिँ वैधानिक हिसाबले चाहिँ गएको छ।
तर एउटा अचम्म लाग्ने कुरो, प्रायः जस्तो चाहिँ संस्थाहरू व्यक्ति व्यक्ति मिलेर त्यो अघि भने नि मैले धेरै जस्तो उठाएर सञ्चालन गरेर, तर एउटा सोच चाहिँ तपाईँमा कसरी त्यो ऊर्जा आयो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर
अब यो एउटा फ्यामिलीभित्रै अथवा आफ्नै पकेटको खर्च भनौँ न त, पकेटकै तपाईँको केही खर्च जोगाएर तपाईँले एउटा सामाजिक कार्यमा लाग्ने चाहिँ त्यो तपाईँलाई कसरी त्यो यो एक खालको चाहिँ प्रेरणा आयो तपाईँलाई?
हजुर, एकदम एकदम। अब यस्तो हुँदो रहेछ, के हुँदो रहेछ भने हामी गाउँमा जन्मेको व्यक्ति, म 18 वर्षसम्म गाउँमै बसेँ, गाउँमै हुर्किएँ। गाउँमा कति अभाव छ र गाउँमा कतिको चाहिँ अब समस्याहरू हामीले झेल्नुपर्छ भन्ने कुरो मैले राम्रोसँग झेलेको मान्छे हो। त्यो भएको हुनाले हामी र अर्को कुरा के हुन्छ भने मान्छेको इच्छाहरू असीमित हुन्छ, हाम्रो इच्छा त कहिले पनि पुग्दैन, हाम्रो लोभ त कहिले पनि भरिँदैन। त्यो हिसाबले मैले के भने यति भएपछि कमसेकम हामी गाउँको मान्छे बजारमा एउटा सानो एउटा छाप्रो त हामीले बनाउन सक्यौँ, त्यति भएपछि मलाई पुग्यो। अबदेखि चाहिँ म चाहिँ एउटा समाजसेवामा लाग्नुपर्छ है, किनभने अब चाहिँ छोराछोरी हुर्किसकेपछि बच्चाहरूलाई पढाइसकेपछि र उनीहरूले आफ्नो आत्मनिर्भरको लागि केही गरिसकेपछि अब हाम्रो समय भनेको के हो, समाजसेवा हो। अब हामीले समाजलाई केही गर्नु पर्यो। हिजो हामी गाउँमा हुँदा अरू कसैले हामीलाई हाम्रो लागि गरिदिएका थिए भने अब हामीले पनि अरूलाई गरिदिनुपर्छ भन्ने एउटा उद्देश्यको साथ मैले चाहिँ गरेँ। अब
यो कुरा त तपाईँको पुस्ता नरहँदा पनि पुस्ता पुस्तासम्म रहिरहने भयो।
यो चाहिँ एकदम ट्रस्टको रूपमा गइसकेपछि यो चाहिँ अजम्बरी रहन्छ। अब
एक हिसाबले धेरैले चाहिँ यस्तो गर्नुको पछाडि चाहिँ अब एक हिसाबले आफ्नो थोरै खर्च घटाएर तपाईँहरूले एक हिसाबले दाम जम्मा गरेर होइन त्यसरी एउटा सामाजिक कार्यमा लाग्नु छ।
हजुर हजुर
सोद्धाखेरि कहिलेकाहीँ अब मलाई अप्ठ्यारो लागिरहेछ, यो नामको लागि चाहिँ प्रायः सुनिन्छ नि, यो पनि तपाईँले त्यसकै लागि त गर्नु भएन भन्ने खालको धेरैले प्रश्न पनि गर्नुहुन्छ होला यहाँलाई, के छ यसमा भनाइ तपाईँको?
हजुर एकदम एकदम यस्तो हुन्छ। यो अभियसली काम गरेपछि नाम त आइ नै हाल्छ होइन, त्यसलाई चाहिँ मैले मेरो नाम नलिनुहोस् भने पनि भन्छन्।
अन्यथा लिनु पनि भएन।
नाम चाहिँ कसरी आउँछ भने एउटा सकारात्मकबाट आउँछ, एउटा नकारात्मकबाट आउँछ, दुई तरिकाबाट आउँछ। तर हामी चाहिँ के, हामी यो सामाजिक अभियन्ता भएर अगाडि बढिसकेपछि जुन हामी समाजमा एउटा समाजसेवी त नभनौँ, एउटा समाजमा चाहिँ केही एउटा गर्छु भोलिन्टियरको रूपमा अगाडि आइसकेपछि हामीले यो कुराहरूलाई चाहिँ फेस जरुर गर्नुपर्ने हुन्छ।
जरुरी हुन्छ।
र यहाँहरूले चाहिँ जे नामले उपनामले चाहिँ हामीलाई सम्मान गर्नुहुन्छ अथवा हामीलाई चाहिँ भन्नुहुन्छ त्यो हामीले सरसह स्वीकार्नुपर्छ।
यसमा अब मैले थप्न चाहेँ, तपाईँलाई तपाईँको ट्रस्टमा तपाईँको फ्यामिली जस्तै हिसाबले तपाईँले बनाउनु भएको छ, र हामीले पनि तपाईँलाई चाहिँ त्यसमा अलिकति थपथाप गरेर सहकार्य गरौँ अथवा तपाईँलाई हामी चाहिँ ब्याक सपोर्ट गर्छौँ भनेर कुनै व्यक्ति अथवा संस्थाले तपाईँलाई साथ दिन आयो भने त्यसमा तपाईँको सहमति असहमति अथवा कसरी अगाडि बढ्नुहुन्छ?
हजुर हजुर हजुर। एउटा कुरा कस्तो हुँदो रहेछ भने यो सामाजिक काम गर्दाखेरि आफ्नो आफ्नो तरिका, मैले अघि भने कोही साथीहरू कस्तो हुन्छ भने अरू साथीहरूबाट हार गुहार गरेर उठाइएर लिएको रकमले समाजसेवा गरिरहनु भएको छ, त्यो पनि एउटा समाजसेवा हो।
हो हो,
कोहीले आफूसँग आर्थिक पनि छैन, कसैसँग माग्ने सामर्थ्य पनि छैन, तर भोलिन्टियरको रूपमा चाहिँ समाजसेवा पनि गरिरहनु भएको छ।
छैन
त्यो हामीले सबैले देखे। समाजसेवा गर्ने चाहिँ आफ्नो आफ्नो पाटो हुन्छ र मेरो पाटो अथवा हामीले गरेको चाहिँ यो एउटा समाजसेवाको उद्देश्य त्यो नितान्त बेग्लै भएको हुनाले हामीले चाहिँ यो के गरेका छौँ भने अरूको सकभर नलिने, लिँदै नलिने। यो यसको मतलब होइन कि हामीसँग पूर्ण रूपमा छ र अरूसँग लिन्न भन्न खोजेको होइन। हामी चाहिँ आफ्नै तरिकाले जाउँ र आफ्नै तरिकाले समाजसेवा गरौँ भन्ने हिसाबले चाहिँ लागेको छ।
हिसाबले गर्नुभएको हुन्छ।
हजुर
त्यसको पनि अब आफ्नै खालको एउटा नीति नियम तौर तरिका तपाईँले बनाउनु भएको छ होला, त्यही अनुसार अगाडि बढिराख्नु भएको छ।
हजुर छ हजुर हजुर
अब एक हिसाबले भनौँ न तपाईँले जुन गरेको कार्य अब हामीले एक हिसाबले आज कुराकानी गर्दाखेरि थुप्रै एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ होइन।
हजुर हजुर।
अब मलाई अझै पनि एउटा कुरा सोध्न मन लागेको, अब यो ठाउँमा म यो यो गर्छु भन्ने त्यस्तो केही छ अहिले भिजन तपाईँको?
अहिले चाहिँ कस्तो सोचिरहेको छु भने अब मेरो चाहिँ भनौँ न अब उमेर पनि बिस्तारै बिस्तारै चाहिँ अब ढल्किँदै गयो होइन।
अघि गएको
यो विदेशमा बसेर स्वदेशको माया मात्रै त्यो म मुख र मन्त्रले चाहिँ मात्रै जपेर चाहिँ यो खास सफल हुँदैन। हामी जस्तो जब विदेशमा हामी कुनै बाध्यताले गयौँ होला या रहरले गयौँ होला, अब एक कालखण्डमा चाहिँ हामी आवश्यकता पनि थियो विदेशमा बस्ने, त्यो बस्यौँ। अब होइन, अब चाहिँ आफ्नो ठाउँमा फर्किनुपर्छ है, अब चाहिँ आफ्नो ठाउँको विकास पनि गर्नुपर्छ भन्ने उद्देश्यको साथ म चाहिँ अहिले बिस्तारै बिस्तारै नेपालमा वर्षको 3-4 चोटि आउन थालिसकेको छु। र म यसो आउनुको एउटा उद्देश्य के छ भने आफ्नो क्षेत्रलाई चाहिँ अलिकति मजबुत र बलियो र सबल र अलिकति पर्यटनतिर चाहिँ अलिकति आकर्षित हुने किसिमको चाहिँ योजनाहरू र राज्यले चाहिँ अहिले दिएका कृषि, पशुपालन, मत्स्यपालन, कृषि र विभिन्न किसिमको चाहिँ सेक्टरमा राज्यले लगानी गरिरहेको छ, त्यसलाई पनि हामीले उपयोग गरौँ होइन।
केही गरौँ, लगानी गरेर अहिले महत्त्व पनि दिइरहेको छ,
हाम्रो पैसा मात्रै चाहिँ लगानी गर्ने होइन कि राज्यले दिएको चाहिँ के अरे स्रोत साधनलाई पनि हामीले उपयोग गरेर हाम्रो देश विकासमा हामी लाग्नुपर्छ भन्ने मान्यताको साथ म अहिले आएको छु। र अहिले लगभग पाती खोलामा चाहिँ मैले एउटा रिसोर्टको अवधारणा लिएको छु, जहाँ कि अहिले कसैले पनि कल्पना गर्न सक्नु भएको छैन कि पाती खोलामा रिसोर्ट चल्दै चल्दैन भन्ने कुरो भइरहेछ।
अवधारणा पनि ल्याउनु भएको छ,
तर गरौँ न त, नचले नचल्ला होइन, तर काम त गरौँ पहिला भन्ने चाहिँ मेरो चाहिँ उद्देश्य छ।
नचल्ला भनेपछि एक हिसाबले जन्मथलोमा जुन कर्मथलोबाट केही इन्कम गरेको पैसा त्यहाँ लगानी गरेर एउटा पर्यटन प्रवर्धन गरौँ भन्ने सोच चाहिँ त्यहाँ अगाडि बढाउनु भएको छ।
त्यहाँ ल्याएर लगानी गर्ने हजुर, एकदमै एकदमै
यो तपाईँले एउटा सामाजिक कार्यमा, एउटा सामाजिक अभियानमा चाहिँ तपाईँले जुन एउटा ठुलो योगदान गर्नु भइराखेको छ, आगामी दिनमा अझै पनि राम्रो गर्दै जानुहोस् भन्ने हामी पनि यहाँलाई कामना गर्न चाहन्छौँ।
हजुर, एकदम हजुर
जस्तो अब अर्को पाटोमा थोरै छुन चाहेँ म, तपाईँ अब लामो समयदेखि यो देश बाहिर विशेष गरेर कर्मथलोमा
हजुर हजुर हजुर
बसिराख्नु भएको छ, सात समुद्र पारी हङकङमा बसिराख्नु, कति वर्ष त्यहाँ तपाईँले भयो त्यहाँ बसेर काम गरेको?
हजुर हजुर। म चाहिँ लगभग लगभग 96मा गएको हो, लगभग 21-22 वर्ष अहिले भइरहेछ, 21 वर्ष भइसक्यो,
भइसक्यो, 21 वर्ष भइसक्यो है। भनेपछि तपाईँको जवानी कलकलाउँदा सबै उतै उतै गर्नुभयो है।
सबै सबै उतै गइसक्यो हजुर
जस्तै त्यहाँ बसेर तपाईँले अहिले पर्वत मञ्चको अध्यक्ष पनि हुनुहुन्छ, त्यो पर्वत मञ्चले नै विशेष गरेर त्यसको कार्यविधि अथवा त्यसले के कस्तो गरिरहेको छ र हङकङमा बसेका नेपालीहरूको अहिले पछिल्लो समयको अवस्था, पहिले र अहिले अवस्था कस्तो छ अहिले त्यहाँ
हजुर। अब हङकङ भनेको चाहिँ एउटा व्यस्त सहर हो र एउटा चाहिँ रोजगारीको लागि एउटा, म त भन्छु कि विश्वमा चाहिँ अहिले सबभन्दा राम्रो रोजगारीको अवसर पाउने देशै हङकङ हो।
हङकङ हो
र त्यहाँको चाहिँ कमाउनेले कमायो होला नि, नकमाउनेले नकमायो होला नि, तर प्रशस्त रोजगारको ठाउँ भएको र पैसा पनि अरू देशको हिसाबमा चाहिँ त्यो उसको चाहिँ योग्यता अनुसारको पैसा चाहिँ धेरै छ।
तुलनामा दिएको छ
त्यसले गर्दाखेरि पनि हङकङ एकदमै राम्रो सिटी छ। र अर्को कुरो के भन्न चाहन्छु भने अब सङ्घ संस्थाको बारेमा चाहिँ म पर्वत मञ्च हङकङको भर्खरै चाहिँ वर्तमान अध्यक्ष हो। पर्वत मञ्च हङकङ भनेको 10वटा इकाइ संस्थाहरू, गाउँको संस्थाहरू, क्षेत्रीय संस्थाहरू मिलेर बनेको एउटा साझा संस्था हो।
संस्था हो।
त्यो संस्थाले चाहिँ हामीले वर्षमा चाहिँ वार्षिक कार्यक्रम मान्छौँ। अब हामीले यो वैशाख 1 गते हङकङमा पर्वत मञ्च हङकङले बृहत कार्यक्रम पनि मनाउँदैछौँ र विशेष गरेर हामी पर्वतकै संस्था भएको हुनाले पर्वतकै कलाकार लगाएर मनाउने हाम्रो उद्देश्य पनि छ र हामी त्यो माइन्टिङ पनि भइसकेको छ र कलाकार लाने कुरामा चाहिँ को को लाने भन्ने हामी छलफलमा अझै पनि जुटिरहेका छौँ।
ए हुनुहुन्छ।
र अर्को कुरो के छ भने नेपालमा भएको पर्वतवासीहरूलाई विशेष पर्वतकै संस्था भएको हुनाले, अब यो पर्वततिर एउटा जिल्लाको संस्था भएको हुनाले पर्वतमा परेका भइपरि आउने समस्याहरूलाई चाहिँ हामीले चाहिँ कसरी साथ सहयोग गर्न सकिन्छ भन्ने कुराहरू त्यहाँ माइन्टिङ मिटिङ बसेर चाहिँ हामीले गर्छौँ।
जस्तै हङकङमा त्यहाँ म पनि गएँ, घुमेँ, देखेँ।
हजुर हजुर
मैले क्या देख्दाखेरि जस्तै तपाईँले पर्वत मञ्च हङकङको अब तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, एउटा कुरा चाहिँ मलाई लागेको कुरा तपाईँसँग आज म एउटा प्रश्न गर्न चाहन्छु।
हजुर ज्यू हजुर
नेपाली कलाकार लग्ने तर त्यही पर्वत मञ्च अघि भन्नुभयो नि तपाईँले, जस्तै वैशाखीको तपाईँले बृहत कार्यक्रम पनि गर्दै हुनुहुन्छ, पक्कै पनि त्यो पनि भव्य रूपमा सम्पन्न हुन्छ होला।
हजुर हजुर
तर त्यो तपाईँहरू नेपालीहरू मात्रै त्यहाँ अलिकति जम्मा हुने अनि नेपाली मात्र रमाइलो गर्ने त्यो प्रचलन जस्तो देखेँ मैले त्यहाँ। अस्ति म पनि त्यो मङ्की हिल भन्ने हङकङको मङ्की हिलमा प्रायः कार्यक्रम त्यहाँ हुँदो रहेछ नेपालीहरूको।
हजुर हजुर अँ अँ
तर एउटा कुरा चाहिँ त्यो पर्यटन प्रवर्धन त्यसले मात्र त होला जस्तो लाग्दैन मलाई, नेपाली त त्यसै सत्य तपाईँहरू त्यही हुनुहुन्छ, तर त्यही हङकङकै जो नागरिकहरू हुनुहुन्छ, तपाईँहरू त हङकङ भाषा अब इङ्ग्लिस भाषा नि होला, हङकङको छुट्टै भाषा पनि होला, नेपालको कल्चर, नेपालको जुन तपाईँको छन् चिजबिजहरू छ नि, ती कुराहरू अझ ती त्यहाँ रहेका हङकङमा रहेका हङकङवासी, विशेष गरेर त्यहाँकै हङकङवासी, नेपालीभन्दा हङकङवासी, तिनीहरूलाई यहाँको कल्चर देखाउन पाउने भने पर्यटन प्रवर्धन अझै टेवा पुग्थ्यो कि के छ त्यस्तो तपाईँहरूले गर्नु?
हजुर हजुर हजुर। यस्तो त्यो बारेमा चाहिँ हामी सङ्घ संस्थाहरूले सोचेकै हो, किनभने यो चाहिँ राज्यबाट पनि हुनुपर्ने कुरा हो कि, किनभने हाम्रो चाहिँ त्यहाँ एउटा कन्सुलेट जनरल बस्नुहुन्छ होइन, उहाँले चाहिँ राज्यबाट चाहिँ के गर्नु पर्यो भने ल है यो कार्यक्रममा चाहिँ हामीले चाहिँ विदेशीहरूलाई पनि त्यहाँ उपस्थित गराउनु पर्यो होइन।
हो, मैले भन्नु खोजेको त्यो हो।
अनि राज्यको पनि केही चाहिँ त्यहाँ लगानी भयो भने हामी चाहिँ त्यहाँका सङ्घ संस्थाहरूले पनि त्यसमा हातेमालो गरियो भने त्यो त असम्भव भन्ने त छैन।
तर राज्यको पनि त के पाउँछ भन्नु, राज्यको पनि त दायित्व छ नि आफ्नो, त्यहाँको संस्थाले त गर्छ नै।
गर्छन् हजुर,
तर के भयो, त्यहाँको लोकल चाहिँ चाइनिजहरू नआउने भयो। यदि आउनको लागि त तपाईँको के भयो, गभर्मेन्टले पनि चाहिँ त्यहाँको चाहिँ हाम्रो होइन गभर्मेन्ट प्रतिनिधिहरूले पनि त्यसमा चाहिँ चासो राखिदिनु पर्यो।
पर्यटन बोर्ड छ, ती कुराहरू तपाईँ
र अहिले त्यहाँको चाहिँ यो आदिवासी चाहिँ कमिटीहरू छ, आदिवासी कमिटीहरू छ, उनीहरूले चाहिँ अब बेला बेलामा चाहिँ हाम्रो कल्चर संस्कार संस्कृतिहरू चाहिँ झल्काउने किसिमको झाँकीहरू प्रोग्रामहरू चाहिँ गरिरहेकै छ।
गरिरहेको छन्। त्यहाँ एक हिसाबले नेपाली कल्चर पनि प्रचार प्रसार भाषा भन्दा हुन्छ होइन त्यसो भए।
हजुर
अब एक हिसाबले हामी कार्यको अन्त्यतिर पनि आइसकेका छौँ। अब जस्तै हङकङबाट एउटा प्रतिनिधित्व गरेर एउटा तपाईँ अब पक्कै पनि अब उहाँबाट सबै उ गरेर म नेपालमै के गर्छु भन्ने सोचिराख्नुपर्छ, त्यो कार्यमा पनि यहाँहरू सफलता प्राप्त होस् भन्ने हामीले कामना पनि गर्न चाहन्छौँ।
हजुर हजुर, धन्यवाद। हजुर
अब एक हिसाबले मैले अलिकति तपाईँलाई सोध्न बाँकी रहेको, यस्तो सोधिया भन्थ्यो आस्था भाइले भन्ने खालको तपाईँलाई लागेको केही छ भने अन्तमा कार्यक्रममा?
हजुर। मलाई कस्तो लाग्छ भने अब हामी जति पनि विदेशमा बसेका हामी साथीहरू छौँ होइन, हामीले चाहिँ म यो भन्न सक्दिनँ कि हामी सबै नेपाल फर्केर जाउँ म भन्दिनँ।
हो,
तपाईँको चाहिँ एउटा चाहिँ लिमिट राख्नुहोस्, एउटा चाहिँ टार्गेट बनाउनुहोस्, म यति समयसम्म विदेश बस्छु अथवा यतिसम्म कमाउनेसम्म म विदेश रहन्छु, त्यसपछि म चाहिँ आफ्नो देश फर्किनुपर्छ भन्ने एउटा मनस्थिति तयार पार्नुहोस् म भन्न चाहन्छु। किनभने मान्छेले कमाउँदै जाने हो भने त त्यो मर्ने अन्तिम दिनसम्म नै कमाउन सुरु गर्छ होइन। त्यसले गर्दा उसले कहिले पनि चाहिँ उसले रेस्ट लाइफ पनि पाउँदैन, उसले समाजमा गर्न खोजेको योगदान पनि उसले दिन सक्दैन। त्यो हिसाबले चाहिँ सम्पूर्ण चाहिँ विदेशमा रहने आफन्तजन इष्टमित्र साथीभाइहरूलाई म यही भन्छु, तपाईँको एउटा डेडलाइन बनाउनुहोस्, त्यो डेडलाइनमा तपाईँ चाहिँ त्यो विदेशमा बस्नुहोस्, कमाउनुहोस्, तपाईँले जानेको सिप स्रोत साधन र आर्थिक लिएर चाहिँ स्वदेशमा आउनुहोस्। यहाँ प्रशस्तै सम्भावनै सम्भावना छ र हाम्रो देश विकास हामी सबै मिलेर गरौँ भन्न चाहन्छु।
हस्, यो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म धन्यवाद दिन चाहन्छु एबिसी न्युज टेलिभिजनलाई, आस्था भाइलाई र सम्पूर्ण यो युनिट भाइहरूलाई, जुन मेरो मनको कुराहरू संसारभरि छरिएर रहनुभएका नेपाली तथा अन्यहरूमा चाहिँ पुर्याइदिने जुन अवसर जुटाइदिनु भयो, म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिलन फाउन्डेसन नेपालको संस्थापक संरक्षक तथा पर्वत मञ्च हङकङका अध्यक्ष दुर्गा मिलन गुरुङ। उहाँसँग हामीले विशेष गरेर हङकङको केही कुराकानी र विशेष गरेर उहाँको यो मिलन फाउन्डेसनका बारेमा कुराकानी गऱ्यौँ। यो सँगसँगै हाम्रो निर्धारित समय आज सकिएको छ र अर्को श्रृङ्खलामा यस्तै नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछ। तबसम्मका लागि यो कार्यक्रमबाट म बिदा लिनभन्दा मलाई छायाङ्कनमा सहयोग गर्ने हुने मेरो साथी अनलाइन टिभी साथै सहकर्मी दुवै गीता राणा र सुशान्त घाप्रति आभार प्रकट गर्दै यो आजको यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हवस् त, नमस्कार। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। गाउँ सहर दुनियाँ बिउजाउने अभियान भन्ने जारी छ। नमस्कार।